नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेश झा, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर उहाँ मार्फतमा आज विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने प्रारम्भ नै जेनजी नामको युवा पुस्ता, उनीहरूले प्रारम्भ गरेको प्रदर्शन र त्यसले धारण गरेको आन्दोलन अनेकौं गतिविधि भए, धेरै म त्यसमा चर्चा गर्न चाहन्न। त्यस अन्तर्गत 36 जना मानिस शहीद भए र त्यसपछि विकास भएको घटनाक्रम अनेकौं देखियो र हिजो मात्रै राति मध्यरातसम्ममा राष्ट्रपति रामचन्द्र पौडेलले, जुन उनको अगाडिको भाग सब ध्वस्त भइसकेको छ तर पछाडिपट्टि जो उनी बस्दछन् त्यो उनको आफ्नो निवासमा त्यहाँ विभिन्न कानुन व्यवसायी, मेरो केही कानुन व्यवसायीसँग कुरा पनि भएको थियो, उनीहरूसँग पनि राष्ट्रपति रामचन्द्र पौडेलले परामर्श गरे सेनाको रोहबरमा। र हिजो नै सुशीला कार्की पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने, अन्तरिम सरकारको नेतृत्वको जिम्मेवारी दिने भन्ने सालाखाला टुङ्गो लागेको। तर रामचन्द्र पौडेलले मलाई अलिकति यो हाम्रो पार्टी, उनले भनेकै त्यही थियो अरे, मेरो पार्टी नेपाली काङ्ग्रेस र एमाले र यिनै माओवादीका नेताहरूलाई पनि एक दुईजनालाई बोलाएर उनीहरूसँग म परामर्श, उनीहरूको नि राय सुन्छु, मानभाउ राखे जस्तो गरिदिनु पर्नेछ, मेरो बाध्यता, अनि त्यसपछि भोलि गरौँला भनेर उनले वचन दिएका छन्। मैले चाहिँ यो आम दर्शकलाई सूचना प्रवाह गरेको। त्यसमा केपी शर्मा ओली सेनाको सुरक्षाभित्र, त्यसै गरी शेरबहादुर देउवा अनि प्रचण्ड लगायत यो कतै सेनाले राखेका सुरक्षामा घेरामा रहेका मानिसहरूलाई लगेर त्यो भेटाइएको र त्यसपछि अगाडि बढेको बताइन्छ। त अब यो घटनाक्रमलाई नै यो मैले सूचना त प्रवाह गरेँ, मलाई प्राप्त भएको सूचना हो यो अनौपचारिक। त अब के हुने, तपाईँको बुझाइ के, कसरी जाला, अघि कसरी बढ्ला?
अब जीवरामजी, सबभन्दा पहिले त जुन सूचनाको प्रवाह तपाईँले गर्नुभयो त्यो तपाईँको दायित्व थियो जनता समक्ष सूचना पुर्याउनु। तपाईँ सञ्चारकर्मी हो, त्यो सही काम भएको छ। दोस्रो, अब कसरी जाला, पहिलो विषय त के बुझ्नुपर्छ भने कुनै पनि आन्दोलन टुङ्गो लागेको खण्डमा, सफल भएको खण्डमा त्यसको एक प्रकारको निष्कर्ष हुने गर्दछ। हामीसँग विगतका आन्दोलनहरूको दृष्टान्त छ। 46को आन्दोलन, 62-63को आन्दोलन, मधेस आन्दोलन, हामीसँग दृष्टान्तहरू छ, धेरै पछाडि गएनौँ भने। नेपालमा अहिले यो जेनजीले प्रारम्भ गरेको आन्दोलन सम्पूर्ण रूपमा सम्पन्न भएको छैन, किनभने उनले उठाएको माग सम्बोधनको क्रममा छ। त्यसकारणले त्यो एक फेज पुरा भएको छ, होइन।
प्रारम्भिक चरणमा रह्यो।
अब दोस्रो फेजमा अहिले यो आन्दोलन प्रवेश गरेको छ। दोस्रो फेज भने, पहिलो फेज भनेको आन्दोलनकारीको त्यो निर्णायक भूमिका स्थापित हुनु हो, जुन भइसक्यो, होइन। त्यसको प्रमाण लिने हो भने प्रधानमन्त्रीले पदबाट त्यागपत्र दिनु, आन्दोलनको रापतापमा सांसदहरूले भटाभट राजीनामा गरेको घोषणा गर्नु, मन्त्रीहरूले त्यसको समर्थनमा राजीनामा गरेको घोषणा गर्नु र विभिन्न राजनीतिक दलहरूले जेनजीसँग सहकार्यको लागि विज्ञप्ति जारी गर्नु, अर्थात् जेनजीको आन्दोलनलाई शिरोधार्य गर्नु भनेको त्यो आन्दोलनले निर्णायक हैसियत प्राप्त गरिसक्यो। त्यो फर्स्ट फेज हो, होइन। अब सेकेन्ड फेज अहिले वार्ताको क्रममा त्यो आन्दोलन निर्णायक रूपमा सफल भइसकेपछि त्यो आन्दोलनबाट निस्किएको प्रतिफललाई अब कसरी व्यवस्थापन गर्ने, त्यो कसरी त्यो जनताले त्यो प्रतिफल प्राप्त गर्ने।
यसमा सर, जस्तो यो पुराना दल जो काङ्ग्रेस, कम्युनिस्ट नामका विभिन्न तिनका नेताहरू के भन्छन् भने संवैधानिक निकास संसदलाई आधार बनाएर टेकेर, संविधानलाई टेकेर भन्छन्। जेनजीहरू यो राजनीतिक निकास दिने हो, यो त मुभमेन्टको स्पिरिट त्यो होइन भन्छन्। यो संवैधानिक निकास खोजी भइरहेको कि राजनीतिक निकासको खोजी भएको यो?
अब तपाईँ 46को आन्दोलनमा फर्किनुहोस्। 46को आन्दोलन सफल भएपछि जुन निकास दियो त्यो तत्कालीन निर्दलीय पञ्चायती व्यवस्थाको जुन संविधान थियो त्यो टेकेर त दिएको होइन, होइन? अब तपाईँ 62-63को आन्दोलनमा आउनुहोस्। 62-63को आन्दोलन सफल भएपछि तत्कालीन राजा ज्ञानेन्द्रले जुन निकास दिए, संसदलाई, विघटित संसदलाई पुनर्जीवित गरे, होइन? त्यो 2047को संविधानको कुन धारामा लेखिएको थियो? किनभने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले क्याबिनेट डिसिजन गरेर संसद विघटन गरी निर्वाचन गर्ने भनेर धारा 127 मार्फत सिफारिस गरेको हो। अब राजा ज्ञानेन्द्रले संसद पुनर्जीवित गर्नको लागि क्याबिनेटबाट सिफारिस आउनु पर्थ्यो, त्यस्तो कुनै क्याबिनेट पनि थिएन, है? र क्याबिनेटले पनि सिफारिस गर्दा 2047को धारा फलाना बमोजिम संसद पुनर्स्थापित गरिएको भन्ने कहीँ छ? राजाको त्यति बेलाको सम्बोधनमा के भनिएको छ भने नेपालको संविधान बमोजिम, किन संविधानमा त्यस्तो कुनै धारा नै थिएन। आन्दोलन, कुनै पनि आन्दोलन जब निर्णायक भइसक्छ त्यसपछि आन्दोलनकारी नै निर्णायक हो।
संविधानले काम गर्दैन,
संविधानको धारा डिफङ्क्ट भइसक्छ, संविधानको धाराकै विरुद्ध त आन्दोलन भएको हुन्छ, होइन? अहिले तपाईँ राजनीतिक दलका कुरा गर्नुहुन्छ, अब प्रमुख राजनीतिक दल भन्छ, कहाँको प्रमुख? अहिले प्रमुख र सामान्य राजनीतिक दल भनेर अब अर्को जनादेश नआउन्जेलसम्म त्यो भन्नै मिल्दैन, त्यो समाप्त भयो।
त्यो अध्याय सकियो, त्यो प्रमुख भन्ने कोही रहेन, गौण भए, गौण भयो।
आफ्नो आफ्नो कार्यालय जोगाउन नसक्ने, होइन? त्यो आन्दोलनको क्रममा स्थिति के थियो भने आफ्नो दलको नाम कोही लिन तयार थिएन। आजको मितिमा अब जतिजनाले विज्ञप्ति निकाले पनि त्यस अवस्था त्यही थियो। सेनाले ज्यान नजोगाइदिएको भए यी जति नेता थिए सबै त्यो दिन समाप्त हुन सक्थे। त्यो त जेनजीलाई धन्यवाद दिनुपर्छ कि उसले शेरबहादुर देउवा र उनकी पत्नी आर्जुलाई सुरक्षा निकायलाई ह्यान्डओभर गरे, नगरिदिएको भए के हुन्थ्यो, होइन? त्यस कारणले अहिले अब यो प्रमुख राजनीतिक दल, प्रमुख नेता जस्ता शब्दहरू प्रयोग गरेर अब ठिक छ, राष्ट्रपति महामहिम राष्ट्रपतिले अब अलिकति माइल्ड गरौँ उहाँहरूलाई पनि भन्न खोजे होला, अब उहाँको आफ्नो पुरानो पार्टीको प्रेम होला, तर मलाई लाग्छ धेरै राजनीतिक खेलकुद गर्नु ठिक छैन।
उनले प्रयोग गरेको शब्द चाहिँ मेरो पार्टी नेपाली काङ्ग्रेस, त्यही शब्द प्रयोग गर्यो।
त्यो ठिक छ, त्यसको लागि उहाँले राष्ट्रपति पद त्याग गर्दा बेस हो।
अनि यसो मान भाउ राखिदिनुपर्छ भन्ने उनको भनाइ थियो।
यदि उहाँको छ भने उहाँ राष्ट्रपति पद त्याग गर्नुपर्ने हो, किनभने राष्ट्रपतिको कुनै दल हुन सक्दैन। रामचन्द्र पौडेलजीको दल हुन सक्छ, तर राष्ट्रपतिको शीतल निवासमा बस्ने निर्णायक व्यक्तिको, अथोराइज व्यक्तिको कुनै दल हुन सक्दैन।
त यस्तो अवस्थामा नि पुराना पार्टी तिनको नेतालाई भेट्ने, अरूलाई चाहिँ नभेट्नेको यो अर्थ के हो यो?
त्यो मैले निवेदन गरेँ, अर्को जनादेश नभएसम्म अब कुनै पनि दल, कुनै पनि नेताको हैसियत तलमाथि छैन, सबै समान छन्। यहाँसम्म कि अब अन्तरिम सरकार गठन भएर नयाँ निर्वाचनको घोषणा भएपछि निर्वाचन आयोगले दल दर्ताको लागि जुन विज्ञप्ति जारी गर्छ त्यस बखत दल दर्ता हुने सम्भावित दलहरू समेत समान हैसियतका हुनेछन्। अब नयाँ जनादेशपछि जनताबाट जनअनुमोदन हुन्छ, त्यसपछि हामी अब को ठुलो दल, को सानो दल, कसको कतिको हैसियत, कसले कति जनाधार पाए, त्यस हिसाबमा हामी तय गर्नेछौँ।
तर जो यी पुराना दल जो विगतमा संसदमै छन् नि, संसद त विघटन भएको छैन, उनीहरू संसद बचाउने कुरा गर्छन्, संसदभित्रका दल भन्दैछन्। त्यो के अर्थ हो यो?
अब यो संसद अहिले प्रसङ्गविहीन अवस्थामा छ, किनभने तपाईँ संसदको अवस्था हेर्नुहोस्, राजसभाका 21 जना सांसदले राजीनामा गरेको घोषणा गरे होइन त्यो संसदबाट। अब यो रवि लामिछाने प्रधानमन्त्री नबन्ने अवस्था देखेपछि आफू मन्त्री बन्न पाउँदैन भनेर फेरि संसद विघटन गर्न पाइँदैन भनिरहेको छ, होइन?
फेरि फेरि के भने यो चाहिँ के भने यो?
त्यो सिधै देखिन्छ नि, त्यसमा धेरै विवेचना नै गर्नु पर्दैन।
होइन, राजीनामा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीवाला फेरि भन्छन् संसद विघटन गर्न पाइँदैन, के भने यो?
आफू त्यो एकदम गलत कुरा हो। किन गलत हो भने हामी अहिले अन्तरिम सरकार गठन गर्ने प्रयासमा छौँ। देश अहिले अन्तरिम सरकारको दिशामा अगाडि बढेको छ, होइन? अब यो संसद, यो संविधानले त संसदभित्रबाट मात्र प्रधानमन्त्रीको परिकल्पना गर्छ, त्यो त मिल्दै मिल्दैन नि।
भनेपछि यो संवैधानिक निकास होइन, राजनीतिक निकास हो यो। मतलब अब
संवैधानिक निकास नै दिनु छ भने यो संविधानको केही धाराहरूलाई राष्ट्रपतिले निलम्बन गर्नुपर्छ र त्यो अधिकार राष्ट्रपतिमा निहित छ। म तपाईँ समक्ष राखौँ। जस्तो संविधानको धारा 61 को 2 मा राष्ट्रपतिलाई राष्ट्राध्यक्ष भनिएको छ, हैन? तपाईँ 46 को आन्दोलन, 62-63 को आन्दोलन, यो दुवै आन्दोलनपछि तत्कालीन राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रबाट जुन राष्ट्रको नाममा सम्बोधन भयो, त्यहाँ के प्रयोग गरिएको छ भने हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरी।
को प्रयोग गरी
यो राजकीय सत्ता भन्ने शब्द जुन छ त्यसमा टेकेर निर्णय गरिन्छ, आदेश जारी हुन्छ, यस्ता यो विशेष प्रकारका आदेशहरू। अहिले राजकीय सत्ता कहाँ छ? कसलाई राजकीय सत्ता मान्ने? यथार्थमा हेर्ने हो भने नेपालको वर्तमान समयमा जनताको सार्वभौम सत्ता नेपाली सेना मार्फत प्रयोग हुने अवस्था छ।
त्यो भने के
तपाईँ कल्पना गर्नुहोस् त जीवरामजी, दोस्रो दिनको आन्दोलनमा जुन प्रकारको परिस्थिति उत्पन्न भइसकेको थियो र पछि जसरी लुटपाट सुरु भयो, बानेश्वरमा राष्ट्रिय वाणिज्य ब्याङ्क लुटपाट भयो, 32 पुतलीमा हिमालयन ब्याङ्क लुटपाट भयो, भाटभटेनी डिपार्टमेन्टल स्टोरहरू लुटपाट भए, देशका विभिन्न ठाउँमा खाद्य संस्थान लुटपाट भयो। त्यो लुटपाट क्रम
राज्यका सम्पूर्ण अङ्ग प्रत्यङ्ग संरचना सबै ध्वस्त भए,
त्यस बखत सेनाले हस्तक्षेपकारी भूमिका निर्वाह नगरिदिएको भए, जीव ज्यानको सुरक्षा नगरिदिएको भए, सेना सडकमा नआइदिएको भए आज जुन हामी यहाँ बसेर कुरा गरिरहेछौँ त्यो सम्भव हुन्थ्यो?
समग्र जनताको ज्यान सेनाले बचायो भन्नु।
हामी मेरो तपाईँको हामी सबैको यो जुन हामी आफूलाई अहिले नेपाली भन्न पाइरहेछौँ नि, त्यो भन्न पाउनेको श्रेय सेनाको हो। नेपाली सेनाले त्यो भन्ने हैसियत हामीलाई दिएको छ। आज हाम्रो परिवार यदि सुरक्षित छ भने सेनाको कारणले सुरक्षित भएछ, नभए त जसरी लुटपाटको क्रम सुरु भएको थियो हामी गृहयुद्धमा प्रवेश गर्थ्यौँ र त्यसपछि कसलाई कसले मारिरहेको छ, कसलाई कसले लुटिरहेको छ त्यो कुनै हिसाब हुने थिएन। यो संविधानको कुरा गरिरहेछन् अब अहिले यो सेनाले जोगाइदिएपछि। र अहिले आन्दोलन टुङ्गिएको छैन। एउटा कुरा के बुझौँ भने पहिलो राउन्ड कम्प्लिट भएर वार्तामा प्रवेश गरेको छ, फेरि जेनजीलाई अवमूल्यन गर्यो, जेनजीले उठाएको माग पुरा गर्न सम्बोधन गर्नमा तगारो बन्ने प्रयास गर्यो भने स्थिति विस्फोटक हुनेछन्। अब सबभन्दा गम्भीर कुरा के छ भने यी दलका कार्यकर्ताहरूले, अब मलाई त कहिलेकाहीँ शङ्का के हुन्छ भने आफ्ना यी नेताहरू मारिउन् त्यसपछि हामी चाहिँ मौका पाउँछु भन्ने आशय त छैन, सेनालाई डिस्क्लोज गर्न ठाउँ भनिरहेछ होइन। भोलि यो जेनजीको माग पुरा भएन केही गरी, जसरी राजनीतिक प्ले अहिले भइरहेछ, इभन म त महामहिम राष्ट्रपतिज्यूलाई पनि निवेदन गर्न चाहन्छु धेरै राजनीतिक प्ले गर्नु जरुरी छैन, अविलम्ब धेरै खेल्नु हुँदैन, त्यो संविधानले परिकल्पनै गरेको छैन।
राष्ट्रपतिले राजनीति धेरै खेल्नु जरुरी छ।
सिधा एकदम डाइरेक्ट कुरो आइरहेको छ। राजाले 46मा आन्दोलनकारीको मागमा संशोधन गर्न खोजे, खोजेन। तपाईँलाई 62-63 को आन्दोलन स्मरण गराउँछु, तपाईँलाई मधेस आन्दोलन स्मरण गराउँछु। आन्दोलनकारीको माग अनुसार सम्बोधन नभएपछि चैत 9 को सम्बोधनमा कुरा नआएपछि चैत 11 गते राजा ज्ञानेन्द्रले दोस्रो पटक सम्बोधन गर्नु पर्यो। गिरिजाबाबुले मधेस आन्दोलनको माग पहिलो पटक सम्बोधन नगरिदिएपछि दोस्रो पटक सम्बोधन गर्नु पर्यो। त्यो भएको हो कि होइन?
राष्ट्रपतिले यदि खेल्न खोजे जेनजीलाई साइडमा राखेर आफ्नै पुराना पार्टीहरूलाई सम्बोधन गर्न खोजे के हुने?
अर्को आन्दोलन फेरि आन्दोलन भइहाल्छ, फेरि आन्दोलन हुन्छ र महाविस्फोटक हुन्छ। किनभने यसपटक जनपद प्रहरी कहीँ छैन। तपाईँ हेर्नु भएको छ कहीँ छ जनपद प्रहरी?
डिमोरलाइज भयो।
अब अहिले प्रहरीको अवस्था कमजोर छ होइन, हताश छन्, विक छन्, सेना मात्र बाँकी छन् सडकमा। र हो, अब सेनासँग स्थिति के छ भने सेना त गोली चलाउने निकाय हो, सेना मुद्दा दर्ता गर्ने निकाय होइन, होइन।
मात्रै सेना दायाँ बायाँ जान्दैन हो, बाध्यता।
उसको ट्रेनिङ नै त्यो छैन, उसको विधानमै त्यो छैन। सेना त युद्ध लड्नको लागि हुन्छ, सेना दैनिक प्रशासन चलाउने चिज। त्यसकारण तपाईँ हेर्नु भएको छ भने अहिले कि सैनिक मुख्यालयले दैनिक रूपमा निषेधाज्ञा र कर्फ्यू जारी गरिरहेको छ। किनभने यदि कुनै प्रकारको घटना भयो भने उसले नागरिकलाई समातेर मुद्दा दर्ता गर्ने होइन, उससँग त्यो एपरेटस छैन, कानुनी व्यवस्था छैन, अब प्रहरी छैन। यदि यी नेताहरू बसेको ठाउँ सेनाले आज डिस्क्लोज गरिदियो, र जेनजीको माग अनुसार मुलुक अगाडि बढेन, त्यसमा तगारो हाल्यो। जसरी यो बृहत नागरिक आन्दोलन औँला उठाउँछ, नेपाल बार एसोसिएसन छिर्छ, यो 20 जना लेखक पत्रकारहरूको विज्ञप्ति आउँछ, होइन?
के हो यो?
अब यस्ता यो युरोपियन यो पश्चिमा यो पश्चिमा गेममा परेर यो जसरी उचालिएका यी व्यक्तिहरू यसरी नै यो ताण्डव गरिरह्यो भने जेनजीलाई हो, जेनजीको कुरालाई डाइल्युट गर्ने, तगारो बन्ने प्रयास गर्यो भने मान्नुहोस् तपाईँ कथन कदाचित, अब जेनजी भनेको अब यङ केटाहरू हो कि, त्यो इमोसनल हुन्छ, त्यो एज नै त्यही हुन्छ।
फेरि के हो यो? संविधानलाई टेकेर संसदको के भने त्यो मतलब जेनजीलाई मिनिमाइज गर्न खोजेको हो यो
हामी तपाईँ पनि त्यो एजमा थियौँ कुनै समयमा, होइन? त्यो प्रेममा गए पनि त्यसरी नै इमोसनल हुन्छन्, रिसमा गए पनि त्यसरी नै इमोसनल हुन्छन्। यो इमोसनल जमात हो कि यो भाइलेन्ट भयो भने कि त सेनाले सरेन्डर गर्नु पर्यो कि सेनाले गोली हान्नु पर्यो, होइन? त्यो दुवै अवस्था कस्तो हृदय विदारक हुनेवाला छ, तपाईँ कल्पना गर्नुहोस् त। फेरि यही त्यो कुन राजनीतिक दलका नेताहरूसँग राष्ट्रपति महोदय कुरा गरिरहनु भएको छ भने जसले एक दिनमा 36 जनाको हत्या गरिदिएछ छ। कहिले पनि भएको थियो नेपालमा यस्तो घटना, होइन? राजा विरुद्धको आन्दोलनमा 19 जना मारिँदा त नारायणहिटी छोडेर राजा ज्ञानी निस्किनु परेको छ, होइन? राजाको हैसियतै समाप्त भयो। यहाँ 36 जना मारेर चाहिँ 1000 जनाभन्दा बढी अहिले घाइते छन्, उपचार गराइरहेछ। तीमध्ये कति मर्छन्, कति विकलाङ्ग हुन्छन्, त्यसको ठेगान छैन। दोस्रो जेनजी आन्दोलन यदि प्रारम्भ भयो भने कसैलाई पनि जोगाउन गाह्रो हुन्छ।
हो। यस्तो अवस्थामा जे होस् अहिलेसम्म राष्ट्र प्रमुखको रूपमा रामचन्द्र पौडेल छन्, मतलब सेनाले बचाइदिएको छ, अन्यथा अर्को स्थिति बन्ने स्थिति पनि हुन सक्थ्यो। त यस्तो अवस्थामा 62-63 सालको आन्दोलनले स्थापित गरेको विभिन्न मान्यताहरू, जस्तो संसद थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कैयौँ राजकीय संरचनाहरू थिए, प्रधानमन्त्री, संसद अनि न्यायपालिका, यो सबै संरचनामाथि र प्रदेशका संरचनाहरू सबैमाथि आक्रमण भएको छ र उनीहरू निस्तेज भएका छन् र कोलाहलको अवस्था छ, भागाभागको अवस्था छ। अब तर पनि त्यो छायामा बसेका, यसो कोठामा बसेका मानिसहरू अनेक ढङ्गले भूमिका निर्वाह गर्ने, राष्ट्रपति मार्फत खेल्ने प्रयत्न गरेको देखिन्छ, गतिविधिले त्यस्तो देखिन्छ। त्यसकारण हिजै घोषणा हुनुपर्ने अन्तरिम सरकारको नेतृत्वको व्यक्तिको पात्रको चयन घोषणा हुनुपर्ने त्यो रोकियो। राष्ट्रपतिको कारणले मेरा पार्टीहरूलाई अलिकति मानभाव राख्नुपर्ने हुनाले आज एक रातलाई कुरिदिउँ भन्या हुनाले कुरेको भन्ने सूचना आयो। अब यो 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 चाहिँ के अर्थ हो?
अब एक त राजनीतिक निर्णयको घडी हो यो संवैधानिक भन्दा पनि राजनीतिक निर्णयको घडी हो। विगतका आन्दोलनहरू त्यसको दृष्टान्त छ। संविधान मार्फत नै जाने इच्छा भए पनि तपाईँको धारा 61 को 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेको छ। अहिले राष्ट्रिय एकताको डिमान्ड के हो त? तपाईँ सडकमा निस्किनुहुन्छ, घुम्नुहुन्छ, होइन? तपाईँ घर जाँदा आउँदा कसैलाई पनि यी नेताहरू सिद्धिए, दलहरू सिद्धिए भनेर रोइलो गरेको देख्नु भएको छ? प्रसन्न छन् सबै। हरेक नेपालीलाई आजको मितिमा के थाहा छ भने आउने दिन जटिल हुनेवाला छ, धेरै क्षति भएछ, होइन? अब फेरि पुनर्निर्माणदेखि लिएर हाम्रो जुन आर्थिक अवस्था छ त्यो हाम्रो लागि जटिल हुनेवाला छ, हामी सबलाई थाहा छ, होइन? तर पनि कसैको मनमा पीडा छैन, मुक्ति प्राप्त भएको जस्तो भाव छ। त्यो जेनजीले दिएको हो नि, होइन? त्यसलाई मिनिमाइज गर्न पाइन्छ र गर्यो भने म फेरि दोहोऱ्याएर निवेदन गर्छु, परिस्थिति विस्फोटक हुनेछन् र त्यसलाई फेरि सेनाले पनि सम्हाल्न सक्दैन,
त यसको अर्थ आज अन्तरिम सरकारको घोषणा होला, यसरी बुझौँ?
भइदिनुपर्छ। अब ढिलो गर्नु हुँदैन, किनभने नभयो भने मैले निवेदन गरेँ स्थिति विस्फोटक हुन्छ, कसैले जोगाउन सक्दैन, राष्ट्रकै अस्तित्वमा प्रश्न चिन्ह खडा हुन सक्छ।
नभए मतलब आजको दिन अन्तिम हो।
किनभने अन्तिम रिसोर्ट नेपाली सेना हो। नेपाली सेनाको स्थिति के हुन्छ त्यसपछि भने कि त नेपाली सेना सरेन्डर गर्छन् आन्दोलनकारीको अगाडि, अथवा फायर ओपन गर्छ, दुइटै हो नि, दुई मध्ये तेस्रो त हुँदैन। प्रहरीले फायर ओपन गरेको परिणाम के छ तपाईँको अगाडि छ, प्रहरी गायब छ सिनबाट। सेनाले फायर ओपन गर्यो भने सेना गायब हुन्छ त्यसपछि।
मुलुकको अन्तिम रक्षाको रिसोर्ट जुन छ, अन्तिम उपाय नेपाली सेना, त्यो मैदानबाट एब्सेन्ट भयो भने कि नेपाल रहन्छ? यो देशको अस्तित्व रहन्छ? हामी तपाईँ आफूलाई नेपाली भन्ने स्थिति रहनेछ? त्यसपछि त मिसन जुन अनमिन एमसिसी मार्फत जुन मिसनहरू ल्याउने प्रयास भएको थियो त्यही हुनेवाला छ। त्यही अफगानिस्तानको बुट यहाँ बजारिनेछ। त्यसलाई रोक्नु छ भने धेरै ढिला गर्नु हुँदैन। नागरिक प्रशासन, नागरिक सरकार अविलम्ब प्रवेश गर्नु जरुरी छ।
त कार्यपालिकाको हकमा त त्यो अन्तरिम सरकार बनेपछि त्यसले आफ्नो कार्यकारिणीले आफ्नो काम प्रारम्भ गर्ने भयो। संसदको हकमा के?
संसद त प्रसङ्गविहीन विषय हो, किनभने जुन राजनीतिक दलहरूको बाहुल्यता अहिले संसदमा छ त्यो दलहरू नै प्रसङ्गहीन भइसके। अर्को जनादेश नभएसम्म यो संसदमा भएका व्यक्तिहरू जनप्रतिनिधि नै होइनन्। उनीहरू त्यो दुई दिनको आन्दोलनबाट जनप्रतिनिधिको जनताको तर्फबाट उनीहरूले प्रतिनिधित्व गर्ने अधिकार गुमाइसकेका छन्। अब नयाँ जनादेश तीमध्ये जो जनताबाट फेरि पुनर्निर्वाचित भएर आउँछन् हाम्रो लागि फेरि वही हुन्छन्, फेरि सम्मानित हुनेछन्।
त्यो प्रतिनिधि सभाको हकमा मात्रै कि राष्ट्रिय सभाको?
त्यो अब राष्ट्रिय सभामा पनि त त्यही दलहरू छन्, तिनकै प्रतिनिधि छन्। ती दललाई नै जेनजीले अस्वीकार गरिसकेको छ। हामीले हिजो नै रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलन देख्यौँ, त्यहाँ त जेनजीका प्रतिनिधिले खुलेरै भनिया छ कि शेरबहादुर देउवालाई जोगाइदिएका छौँ हामीले। यथार्थ त हो नि, नभए त त्यो दिन त्यो दम्पतिसँग त जे पनि हुन सक्थ्यो। बङ्गलादेशमा त भएकै हो नि, श्रीलङ्कामा त भएकै हो नि, होइन? जिउँदै जलाइए नि मान्छे, यहाँ त भएन नि। त्यो कम्तीमा यदि हेर्ने हो, एकदम इमान्दारीपूर्वक कुरा गर्ने हो भने यी दल र दलको सरकारले गोली हानी मान्छे मारे, जेनजीले कहीँ क्याजुअलिटी गरेको छैन, कहीँ मान्छे मारेको छैन। त्यो एकदम हेर्नुपर्छ, त्यो जेनजीले मारेको छैन।
केही प्रहरीको जेनजीले हो,
त्यसमा त्यो जेनजीलाई आरोपित गर्नु एकदम गलत हुन्छ, किनभने अब सर्वोच्च अदालतलाई जलाइयो होइन। अब त्यसमा त अहिले आइरहेछ नि कुरा, त्यो वाइसिएलमाथि पनि आरोप छ, अखिल क्रान्तिकारीमाथि पनि आरोप छ, त्यो सत्य नहोला होइन।
मतलब घुसपैठको अनेकौँ कुरा जे होला त्यो छानबिन।
त्यो चाहिँ पछि छानबिनबाट त्यो क्लियर हुन्छ, त्यतातिर नजाउँ अहिले होइन। तर मुख्य विषय के छ भने आन्दोलनकारी शक्तिको रूपमा जेनजी सफल भएको छ, निर्णायक भएको छ। प्रधानमन्त्री राजीनामा गरेर पलायन हुनुपर्ने अवस्था भयो होइन। राष्ट्रपतिले प्रधानमन्त्रीको राजीनामा स्वीकार गरेर तत्कालको लागि सोही सरकारलाई काम चलाउ सरकारको रूपमा जिम्मा दिएको होइन र? खोइ त त्यो सरकार कहाँ छ त? किन काम गर्दैन त?
सभामुख उपसभामुख लगायतको के फेरि यो निरन्तर एउटा भन्ने एउटा त्यो संविधानमा त्यस्तो शब्द छ,
त्यो सब हास्यास्पद कुराहरू हुन्। ठिक छ,
मतलब संसदको अब अस्तित्व रहेन, विघटनमा जानुपर्छ बाँच्ने भनेपछि त्यो।
अब सेनाको संरक्षणमा आफू लुकिरहेको अवस्था छ होइन, यो यथार्थ हो होइन। यसमा जतिसुकै अन्य कुरा गरे पनि भोलि जेनजीको माग, आज जेनजीको माग पुरा गरिएन भने अब जस्तो 11 बजेसम्मको अल्टिमेटम दिएको कुरा सुनिरहेको छौँ हामीले होइन। मेबी पशुपतिनाथले त्यस्तो दुर्दिन फेरि नदेखाओस् हामीलाई होइन। यदि अराजकता फेरि भड्कियो भने सेनाले पनि यिनीहरूलाई जोगाउन सक्दैन।
अब प्रदेशको हकमा यो त केन्द्रको कुरा भयो, प्रदेश संरचनाको हकमा के हुने भयो? अब प्रदेशका पनि सबै संरचनाहरू ध्वस्त छन् र त्यहाँको नेतृत्व पङ्क्तिमाथि आक्रमण छ, संसदका ती प्रदेशका संरचनाहरू सबै आक्रमणको शिकार।
यो अहिले यो संविधानमाथि नै प्रश्न चिन्ह लागेको अवस्था छ। चाहे त्यो सङ्घीयता होस्, चाहे त्यो गणतन्त्र होस्, चाहे त्यो तपाईँको धर्मनिरपेक्षता होस्, त्यो सबै। किनभने जब हामी संविधानले काम गर्न सकेन, रिजल्ट दिन सकेन, अनि त यत्रो विद्रोह भएको हो होइन। त यसमा यो धारा ठिक छ, यो धारा बेठिक छ भन्ने आजको मितिमा हामी यहाँ त्यो बारेमा निर्णायक अब कुरा गर्ने अवस्थामा छैन होइन। यसमा निर्णायक कुरा गर्ने अवस्था जेनजीसँग सहमति गरेरै हुनेछ। त्यसैले सङ्घीयता रहन्छ रहँदैन होइन, के हुन्छ भविष्यमा त्यो आउने दिनले तय गर्नेछ। आजकै मितिमा त्यसबारेमा हामी निर्णायक कुरा गर्न सक्दैनौँ।
अब यो सँगै जस्तो नयाँ सरकार अन्तरिम सरकार बन्छ, संसद विघटन हुन्छ, अब अहिलेको कोर्स त त्यही देखियो नि। अब यस्तो अवस्थामा त्यसपछि अघि जाने अर्थात् मानिसलाई विश्वास दिलाउने गतिविधि स्वाभाविक ढङ्गले चल्नु पर्यो, ए राजनीतिक स्थायित्वतर्फ मुलुक उन्मुख रह्यो है, अब चाहिँ यसरी अघि बढ्ला भनेपछि गतिविधिलाई सामान्य बनाउन, जनजीवन सामान्य बनाउन अब कसरी अघि बढ्ला भन्ने अनुमान गर्न सकिन्छ?
अब यसमा दुई तिनवटा स्टेपहरू यसको सम्भावित छन्। जस्तो अब जेनजीसँग एउटा सुविधा के छ भने उनीहरू निर्णायक भएका छन्, यो उनकीसँग सुविधा भयो। तर उनी अब अपरिपक्व छन् होइन, उमेरकै कारणले उनीहरूले धेरै कुरा देखेकै छैनन्। भोलि सरकारमै उनीहरू यदि पुग्छन् होइन, राज्य सञ्चालनकै भूमिकामा उनीहरू पुग्छन् भने अब उमेर हदको हिसाबले जेनजी भनेको 28 वर्षभन्दा कम उमेरको केटोहरू भए, बच्चाहरू भए होइन, तिनले मन्त्रालयमा आफूभन्दा दोब्बर उमेरका आफू आफ्नो बुवा सरहका सचिवहरू पाउनेछन्। ती सचिवहरूले अब ऐन, नियम, विनियम, कार्यविधि लगायतका नाममा विभिन्न प्रकारका त्यहाँ कुराहरू ल्याइदिन सक्छ। त्यस कारणले अब मेरो विचारमा विज्ञहरूलाई समाजमा विवादहीन व्यक्तिहरू होइन, विवादहीन छवि भएका स्वतन्त्र व्यक्तिहरूलाई अगाडि सारेर उनीहरूसँग सुझाव सल्लाह अनुसार धेरै योजना, प्रोग्राम अथवा धेरै विषयहरूमा नअल्झिएर संविधानका केही धाराहरू तत्काल निलम्बन गर्दै अविलम्ब जनादेशको लागि, नयाँ निर्वाचनको लागि अगाडि बढ्यो भने मार्ग प्रशस्त हुन्छ।
नयाँ निर्वाचन,
र यसको लागि अब सेनालाई कन्फिडेन्समा राखिरहनुपर्छ। जबसम्म नयाँ निर्वाचन भएर नयाँ नागरिक सरकार गठन हुँदैन तबसम्म सेनाको भूमिकालाई थोरै पनि डाइल्युट गर्नु हुँदैन।
पुराना दलको हैसियत र सरकारमा उपस्थितिको केही सम्भावना पनि छ?
अब यो मलाई सम्भावना त्यति, किनभने जेनजीले उनकै विरुद्ध त आन्दोलन गरेको हो,
भनेपछि उनीहरूको उपस्थिति रहँदैन, उनीहरू एक हिसाबले अप्ठ्यारो स्थितिमा प्रवेश गर्छ,
त्यो त लगभग कुरो भनिसकेका छन्। कम्तीमा यी दलहरू रहनुपर्छ होइन, यो होइन नै त्यस्तो गर्नु हुँदैन, किन समग्रमा सम्पूर्ण दल नै खराब थियो भन्न उचित हुँदैन।
प्रतिबन्ध हुने कुरा भएन, त्यो सम्भव छ। अबको दुनियाँ त्यस्तो सम्भव।
दलको नाममा केही व्यक्तिहरूले हालीमुहाली गरे होइन, तानाशाही गरे, दम्भी प्रवृत्ति देखाए, कहाँसम्म देखाए भने म तपाईँलाई एउटा सानो उदाहरण दिउँ।
सुनौ कृपया।
संविधानको धारा 269 को 4 क मा के भन्छ भने राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ होइन। भर्खरै विधान अधिवेशनमा पूर्व राष्ट्रपतिलाई प्रतिबन्धित गरे होइन एमालेको सदस्यता लिन, भयो लोकतान्त्रिक त। त्यस कारणले यो अहिले संविधानका धाराहरू जुन देखाउने प्रयास भइरहेको, आफूले त्यो संविधानको धारा चलाइदिएको भएन यो बोल्ने हो, यो स्थिति हुन्थ्यो। त्यस कारणले त्यो होइन। तर एउटा कुरा प्रश्न के छ भने फर्स्ट लाइनमा भएका राजनीतिक दलका व्यक्तिहरूले अब राजनीतिबाट बिदा लिनै पर्छ र उनीहरूले गरेका कामहरूको न्यायिक छानबिन हुनै पर्छ, उनीहरूले त्यो जुडिसियल ट्रायल उनको हुनै पर्छ।
यसको अर्थ दुर्दिनको दिन पो आयो भन्ने अर्थ यसरी
दुर्दिन होइन यसमा, यो दुर्दिन कहाँ हो? यो हामी त म त अन्ध
होइन त उनीहरूका लागि त्यो नेतृत्व,
उनीहरूलाई पनि पवित्र हुने दिन आयो नि। अब पाप गरेपछि गङ्गा स्नान गर्छौँ नि हामी होइन, पाप गरेका छन् भने जुडिसियल ट्रायल गरेर गङ्गा स्नान हुन्छ नि। त्यो
मैले यति अपराध गरेँ यो
न्यायालयले अपराध गरेका व्यक्तिलाई जेल पठाउँछ केही दिनको लागि, केही वर्षको लागि। त्यो के हो भने त्यो पवित्र गर्ने प्रक्रिया हो कि हाम्रो एउटा हामीले नुहाइ धुवाइ गर्ने प्रक्रिया राखेका छौँ नि।
त त्यो टावरिङ जो 62-63 को आन्दोलनले स्थापित गरेको शिखर भनिने नेताहरूको लागि कठिन अवस्थामा प्रवेश गर्छ अबको यात्रा,
अब
व्यक्तिगत हिसाबले भने मैले।
दुईजनाले पाखुरा समाएर उठाइदिने, उभ्याइदिने उमेरमा पुगेका नेताहरूले ल्याल काढिरहनु होइन, त्यसले त दिने परिणाम यही हो नि त। हाम्रो धर्मले पनि, हाम्रो शास्त्रले पनि एउटा निश्चित उमेरमा पुगेपछि सन्यास लिनुपर्छ भनेको छ। त्यो किन भनेको छ सन्यास लिनुपर्ने भने त्यो समाजको गतिसँग उसको सोच्ने ताकत त्यो म्याच गर्दैन।
अन्तिम घडी
समाजले खोजेका कुराहरू, डिमान्ड गरेका कुरा, बुद्धि म्याच गरेको भए सोसल मिडिया प्लेटफर्म बयान गर्थ्यो त। त्यो बुद्धि म्याच नगरेर हो नि त, बुद्धि म्याच गरेन। किनभने अब सोसल मिडिया प्लेटफर्म त आलोचना गर्ने ठाउँ हो नि, गर्न दिउँ न त।
अहिलेको युवा पुस्ताको र अहिलेको सदीको आवश्यकतालाई बुझ्न सकेन, त्यसकारण ब्यान्ड गरे।
त्यस मैले त्यो किन बुझ्न सकेन? किनभने उनको उमेर त्यो बुझ्ने क्षमतामा बाँकी थिएन। ती व्यक्तिहरूको जुन उमेर थियो त्यो उमेरले नै त्यो सोच्न दिँदैन कि। एउटा निश्चित उमेर हुन्छ कि अब यो उमेरमा मैले एउटा बिहे गरेर सन्तान उत्पत्ति गर्ने प्रयास सुरु गरेँ भने त्यो उत्पत्ति त होला, तर त्यसको भविष्य अन्धकारमै हुनेछ।
अब यहाँ अलिकति विश्लेषणको पाटोलाई मैले उजागर गर्न चाहेँ, यहाँ मार्फत सम्बोधन गराउन चाहेँ। जो पुराना राजनीतिक दल जसले 7 सालको आन्दोलन पनि गरे अनि 17 सालपछि पनि क्रमशः क्रमशः 46 सालको राजनीतिक परिवर्तनमा पनि आन्दोलनको नेतृत्व गरे, 62-63मा पनि तिनैले फेरि आन्दोलनको नेतृत्व गरे, भले अर्को नयाँ शक्ति पनि आयो। अब यी दलहरू जुन ठाउँमा यहाँ आइपुग्दा असान्दर्भिक भए, अर्थात् समय सुहाउँदो सदी सुहाउँदो देखिएनन्, तिनको पहिलो दोस्रो तेस्रो चौथो पुस्तासम्म माथि पनि आक्रमण भयो। यिनको हैसियत चाहिँ के रहला, अब पुराना दलहरूको अवस्था के रहला, यो चाहिँ विश्लेषण मैले तपाईँबाट सुन्न चाहेको आम दर्शकका लागि।
मेरो बुवाले घर निर्माण गर्नुभयो होइन। मेरो बाजेको समयमा परालका फुसका घरहरू थिए हाम्रो गाउँघरतिर। मेरो बुवाको कालखण्डमा सिमेन्ट इँटा इत्यादि आयो र मेरो बुवाले घर निर्माण गर्नुभयो। तर एउटा निश्चित समय बितेपछि उहाँको उमेर पुग्यो र उहाँको देहावसान भयो, उहाँ परलोक जानुभयो होइन। यो घर मैले बनाएको छु भनेर अब चिरकालसम्म म यो पृथ्वीमा बसिरहन्छु भन्न पाइन्थ्यो र? एउटा निश्चित कालखण्डमा निश्चित व्यक्तिहरू, निश्चित शक्तिहरूले निर्माण गर्छन् कि घरहरू निर्माण गर्छन्, तर त्यही निर्माण मैले गरेको छु भनेर अनन्तकालसम्म त्यसमा बस्न पाइन्छ र? प्रकृतिको एउटा विधान छ कि एउटा निश्चित कालखण्डसम्म सबैको भूमिका हुन्छ। आज म तपाईँ यहाँ बसेर कुरा गरिरहेको छु होइन, तर त्यो अब अनन्तकालसम्म म तपाईँ थोरै यहाँ बसेर कुरा गर्ने हो। यहाँ पनि यो टेबलमा पनि कोही अरू आउनेछन् भोलि गएर। त्यसैले लोकतन्त्र ल्याइदिएको, गणतन्त्र ल्याइदिएको, प्रजातन्त्र ल्याइदिएको, जनतालाई बोल्ने अधिकारमा फराकिलो पारिदिएको, यो विभिन्न कालखण्डमा स्टेप बाई स्टेप हुँदै आउने, गर्दै आउने कुरा हो होइन। राणा शासनको समयमा तिनका विरुद्ध पनि क्रान्ति भएकै हो होइन। हामी अहिले पनि शहीद दिवस मनाउँछौँ। ती शहीदहरूले बलिदान नगरिदिएको भए 7 सालको क्रान्ति नै गर्न सम्भव हुने थिएन। त्योभन्दा पनि पछाडि जाने हो भने पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल नबनाइदिएको भए माओवादीको जनयुद्ध कुन नेपालमा हुने थियो। हरेक व्यक्ति संस्थाले आफ्नो कालखण्डमा केही न केही भूमिका निर्वाह गर्छ, त्यो भूमिका निर्वाह गर्छ। अब महाभारत युद्धमा पाण्डवले युद्ध लडे, तर युद्ध समाप्त भएको 35 वर्षपछि पाण्डवहरूले परीक्षितलाई राज सौंपेर, युवा परीक्षितलाई राज सौंपेर हिमालयतर्फ प्रस्थान गरे। त्यो एउटा सिस्टम छ हाम्रो कि त्यो अब महाभारत युद्धबाट कौरवलाई पराजित गरेर विजय प्राप्त गरेकोले अनादिकालसम्म त्यही पाण्डवले त राज गर्न सम्भावना थिएन नि होइन। त्यही युधिष्ठिर त राजा भइरहने सम्भावना थिएन, परीक्षितलाई हस्तान्तरण गर्नु पर्यो। अब परीक्षित आइसकिया छ मैदानमा, यता अब धृतराष्ट्र युधिष्ठिरहरू छोड्न तयार छैन।
यो मूलत यो जुन अवस्था सिर्जना भयो नि, व्यक्तिगत हिसाबले भन्दाखेरि कुन दल अथवा कुन नेता कसको यो गहिरो जिम्मेवारीको उपज यो अवस्थामा मुलुक प्रवेश गर्यो?
त्यो यी दलका यो त्यो मैले निवेदन गरेँ नि, पाखुरा समाएर उठाइदिनु पर्ने नेताहरू जुन यी दलहरूमा बसिरहे त्यसको दुष्परिणाम हामीले भोग्यौँ। त्यही दलमा ती दलभित्रैका युवाहरू योग्य छन्, सक्षम छन् होइन। अहिले इम्बोस्ट नम्बर प्लेटको कुरा चलिरहेको थियो केही पहिला होइन। एउटा कुरा के हुन्छ जीवरामजी, हरेक राष्ट्रको आफ्नो आइडेन्टिटीका लागि केही कुराहरू हुन्छ होइन, त्यसको केही थ्योरीहरू छ होइन।
पहिचान, आफ्नोपन
त्यसको धर्म हुन्छ, त्यसको संस्कृति हुन्छ, त्यसको भाषा हुन्छ, त्यसको भोजन हुन्छ निश्चित होइन, निश्चित भोजनहरू हुन्छ। त्यो हरेक राष्ट्रको आफ्नो भोजन गर्ने तौर तरिका हुन्छ, त्यो हो, त्यो हजारौँ वर्षमा त्यो स्थापित हुन्छ।
पूर्वजले त्यो एक हिसाबले स्थापित अभ्यासबाट।
त्यसका भजनका नियमहरू हुन्छन् होइन, आराधनाका, आस्थाका, त्यो विश्वासका कुराहरू हुन्छन् होइन। त्यसलाई मिनिमाइज गर्न मिल्दैन, त्यो राष्ट्रिय पाप हो।
भाषा सिद्ध्याउनको लागि इम्बोस्ट नम्बर प्लेटमा अङ्ग्रेजी छिराउने प्रयास भयो, होइन। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश थिए, तिनले त्यसलाई त्यो चाहिँ सही हो भनेर व्याख्या गरिदिए। परिणाम के भयो? प्रधान न्यायाधीश भए पनि अपमानित भएर निस्किनु पर्यो त्यही सर्वोच्च अदालतबाट, होइन। यो गलत भइरहेको छ, जनता यसको पक्षमा छैनन्। देशभरि यसको अहिले फेरि जब फेरि त्यसलाई जबरन असोज 1 गतेदेखि जबरन त्यो गर्नुपर्छ भन्ने हो आयो, जनताले प्रतिरोध गरे, आवाज उठाए, कोही सुन्नेवाला भएन।
इम्बोस्ट लाद्ने
तर मैले देखेँ एमालेकै सांसद त्यो सोहाङ नेम्बाङलाई मैले देखेँ संसदमै उभिएर उसले यो जनताको आवाज हो, यो जरुरी छैन, यो गर्नु हुँदैन भनेर उसले आवाज उठाए, युवा हो, होइन। यही दलहरूमा भएका नयाँ युवाहरूलाई अब अगाडि ल्याउनुपर्छ। यी बुजुर्गहरू, यो बुढाहरू, होइन, ठिक छ, हामीसँग धेरै अनुभव छ जीवरामजी, त्यसमा दुई मतको कुरो छैन। हामी आफ्नो अनुभव दिन्छौँ नि यो जेनजीलाई, हामी सल्लाह दिन्छौँ नि, हामी बताउँछौँ नि अनुभवको आधारमा कुराहरू। यी नेताहरू अब पहिले त जो गनाएका छन् तिनीहरू त पहिले पवित्र हुनको लागि त्यो पवित्रताको माध्यममा छिर्नु पर्यो जुडिसियल ट्रायलमा। त्यसपछि अब त्यो व्यक्तिमा
को को बच्छन्, त्यसपछि को को बच्छन्, को को रहन्छन्, मतलब नयाँ ट्रायल
त्यो पछि थाहा होला। तर यी दलहरू पनि रहन्छन्, दलहरू सिद्धिने होइनन्। तर दलभित्रका जो नयाँ पुस्ता छन्, होइन, जो यङ एन्ड एनर्जेटिक छन्, गनाएका छैनन्, पवित्र छन्, अझै पनि त्यहाँ चाहिँ छ, होइन, तिनीहरू अगाडि आउनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ।
त तिनै पनि कैयौँ मानिसले त्यो संसद र संविधानलाई टेकेर है भन्छन् नि, यो चाहिँ के?
त्यो यो एकदम अब यो 46 सालको परिवर्तनमा आन्दोलनकारी शक्ति सफल भएपछि पञ्चायतको संविधान टेकेर जानुपर्छ भन्न मिल्थ्यो त? त्यो सम्भव थिएन नि।
त ती त नेता भए पार्टीका, पुराना पार्टीका लाभ लिएका अथवा त्यसमा भविष्य देखेका कैयौँ खाले मानिसहरूले भने होला। तर कतिपय पढे लेखेका हामी बुद्धिजीवी हौँ भन्नेहरू फेरि अर्को मानवाधिकारको नाममा, जनअधिकारको नाममा, अनेकौँ अधिकार, प्रजातान्त्रिक के के लोकतान्त्रिक अनेकौँ नाममा फेरि त्यो वक्तव्यहरू आउन थालेछ। यो के भइरहेको? यो जेनजीको मागको प्रतिकूल त्यो वक्तव्यहरू आउन थालेछ, यो के हो?
यो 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 के छ भने यो विभिन्न च्यानलबाट जुन फन्डिङहरू हुन्छ ती फन्ड प्राप्त गरेका त्यो एनजिओ आइएनजिओबाट परिचालित व्यक्तिहरू, संस्थाहरू, होइन, यिनीहरूको एउटा दिमागमा पिक्चर के थियो भने यो जेनजी मार्फत आफ्नो अभिष्ट पुरा गरौँला, होइन। तर जेनजीभित्रको जुन राष्ट्रवादी भावना छ, होइन, यो देशप्रति, यो नेपाली पहिचानप्रति जुन उनको भित्रको भावना छ, जुन भइरहेको अवस्थाबाट आज उनीहरूले त्यो इम्बोस नम्बर प्लेटको कार्यालयलाई जलाइदिएको छ। तपाईँलाई त्यो न्युज देख्नु भएको छ कि छैन, होइन? किन जलायो होला त्यसलाई? त्यही अङ्ग्रेजीमा त्यो चाहिएन भनेर जलाइदियो, होइन? त्यो राष्ट्रवादी भावना भएका यो जेनजी जबसम्म तपाईँ ध्यान दिएर हेर्नुहोस् न, यो मिडियालाई तपाईँले न्युजलाई क्याटेगोरिकली हेर्नुहोस्, कतिपय अनलाइन मिडियाको खबर तपाईँ देख्नुहुन्छ भने जबसम्म जेनजीबाट आफ्नो योजना पुरा भइरहेको देखिरहेको थिए तबसम्म एकदम राम्रो पोजिटिभ न्युज दिइरहेको थिए। जब त्यसमा डाइभर्सन देख्न सुरु गरे, होइन, जब त्यो कन्भर्जन, यो धर्मनिरपेक्षताको विषय चाहिँ सिद्धिन सक्ने सम्भावना देख्न थाले, त्यसपछि पहिलो प्रहार प्रधान सेनापतिमाथि गरे, होइन। कहिले दुर्गा प्रसाईलाई ल्याउन खोज्दैछ, रवि लामिछानेलाई ल्याउन खोज्दैछ, त्यसपछि एकजना
मतलब बदनाम गराउन खोज्या प्रधान,
वरिष्ठ पत्रकार महोदयले राष्ट्रपतिलाई राजीनामा गर्न भने यो सेनापतिले, यस्ता सेनापतिलाई टार्गेट गरे कि सेनापतिलाई कन्ट्रोभर्सीमा ल्याउने त्यो सुरु गरे।
मतलब यो चलखेल गरे यो बदनाम गर्न,
त्यसबाट पुगेनन् भने त्यो बृहत नागरिक आन्दोलनले औँला ठड्याए, त्यसपछि बार एसोसिएसन प्रवेश गरायो, त्यसपछि 20 जना पत्रकार लेखकहरूलाई प्रवेश गराइयो। यो सारा अँध्यारो कोठामा बसेर गर्ने यी वीरहरू कहाँ थिए त्यो आन्दोलनको अगाडि?
संविधानको रक्षा संसदको रक्षा भन्न थालेको छ।
होइन, त्यो जतिखेर जेनजीको आन्दोलन चलिरहेको थियो त्यतिखेर कहाँ थिए यी महानहरू, यी वीरहरू? किन लुकेर बसेका थिए त? रोडमा आउनु पर्थ्यो नि, प्रतिरोध गर्नु पर्थ्यो नि। जेनजीले संविधान खारिज गर्नुपर्छ भन्ने छैन, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, त्यसमा भएका त्रुटिहरूलाई सच्याउनुपर्छ।
कसले भनिरहेछ संविधान च्यातेर फालिदिनु?
त यसको अर्थ नेपालको अब के नयाँ राजनीतिक कोर्समा नेपालको राजनीति प्रवेश गरिसक्यो?
त्यो त प्रवेश गरिसकेको छ, गरिसक्यो। त्यसमा त अब यो यसलाई स्वीकार नगर्नु भनेको त त्यो आँखा चिम्लिनु मात्रै हो।
सर, एक विषय, नेपालको जो राजनीतिक परिवर्तन हुन्छ बाह्य हस्तक्षेपको बारम्बार चर्चा हुने गर्छ। यो अहिलेको सन्दर्भमा बाह्य शक्तिको उपस्थिति, उनीहरूको तृष्णा, जस्तो कैयौँ देशहरूको नाम लिन्छन् नि मानिस, त्यो चाहिँ कुन अवस्थामा छ? तपाईँले एनजिओ आइएनजिओको सारा कुरा गर्नुभएको हुनाले मैले यो प्रश्नलाई थप उठान गरेँ।
अब यो कस्तो छ जीवरामजी भने जब हामी आन्तरिक द्वन्द्वमा फस्छौँ त्यतिखेर उनीहरूलाई खेल्ने अवसर हुन्छ, होइन? र यो नेपालमा मात्रै हुन्छ भन्ने होइन, विश्वव्यापी छ कि दुनियाँको हरेक मुलुकमा यसरी गरिन्छ है। भारत र पाकिस्तानको बिचमा द्वन्द्व हुँदा त्यहाँ ट्रम्प महोदय प्रवेश गर्नुभयो, उहाँले पिओकेमा आफ्नो मिलिट्री बेस राख्न खोज्नुभयो, जसलाई मोदीले अस्वीकार गरे, परिणाम त ट्राफिक वार उहाँले डिक्लेयर गर्नुभयो। अहिले पनि यहाँ अब यो लामो प्रक्रिया लामो पहिलेदेखि सुरु छ, यो अनमिन मार्फत ल्याउन खोजेको, एमसिसी मार्फत ल्याउन खोजेको त्यो प्रक्रिया जुन छ त्यो प्रक्रिया अहिले पनि जेनजी मार्फत पुरा हुन्छ कि भनेर त्यो गर्न खोजेको हो, त्यो हो त्यो गर्न खोजे।
खेल्ने मान्छे
तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नेपाल भारत र चीनको मध्यमा, भारत र चीनको बिचमा नेपाल छ र अहिले भर्खर जुन एससिओ समिट भयो, सेङ्घाई कोअपरेसन समिट जुन भयो, त्यसलाई सम्बोधन गर्दै चीनका राष्ट्रपति जिनपिङले एकदम महत्त्वपूर्ण कुरा उहाँले बोल्नु भएको थियो कि हामी पूर्वीय संस्कृतिका सभ्यताका हामी क्षेत्रका बासिन्दा छौँ र हाम्रो सैद्धान्तिक रूपमा कतिपय कुरा फरक छ, होइन?
के त्यो भने?
पश्चिमा सभ्यताको मूल सिद्धान्त सर्भाइभल अफ the fittest हो, अर्थात् तपाईँ योग्य हुनुहुन्छ भने बाँच्नुहुन्छ, होइन? अब योग्य हुनुको अर्थ के हो भने कोही बिमार भयो भने त्यो योग्य छैन, कोही गरिब भयो भने त्यो योग्य छैन, जो कमजोर छ त्यो योग्य छैन, त्यो सिद्धिनुपर्छ, त्यो पश्चिमा सिद्धान्त हो। हाम्रो सिद्धान्त के हो भने सर्वे भवन्तु सुखिनः, जो कमजोर छ, अन्त्योदय, जो सबभन्दा पछाडि परेको छ त्यसलाई हामीले उठाउनुपर्छ। जिनपिङले पूर्वीय सभ्यताको जुन चर्चा गरे त्यो त्यही दिशामा त्यो कुरा थियो कि हामी सर्वे भवन्तु सुखिनःको सिद्धान्तमा जानुपर्ने हुन्छ, होइन? त्यस कारणले अब नेपालको राजनीतिलाई स्थायित्व दिनु छ भने हामी America, England, Norway, Australia, France, Canada त्योभन्दा पनि हामी भारत र चीनसँग हाम्रो सहकार्य प्रथम अनिवार्यता हुनैपर्छ, हुन्छ नै। त्यो गरिएनन् भने हामी धेरै अगाडिसम्म जान गाह्रो हुन्छ।
अब यहाँ अर्को अन्तरकन्तरको विषय छ। जेनजी 28 वर्ष बिलो, 28 वर्षभन्दा कम उमेरका युवाहरूको मुभमेन्ट, उनीहरूको स्पिरिट इन्फर्मेसन र टेक्नोलोजीसँग विश्वको विकसित राजनीतिक घटनाक्रम, विश्वको साधन स्रोत, त्यो सुविधासँग उनीहरू झलझली देखिरहेछन्, पहुँच देखिरहेछन्। अब अहिले जो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनिएको छ, उनी विगतमा प्रधान न्यायाधीश भइसकेको, 62-63को आन्दोलनले स्थापित गरिदिएको त्यस्तो पात्र, त त्यो 80 लगभग नजिक पुग्न लागेको सुशीला कार्की जेनजीको नेतृत्व योग्य हो? के बाध्यता हो यो चाहिँ?
यो कस्तो छ जीवरामजी, उपलब्ध पात्रहरूमध्ये अधिकतम सहमति हुने व्यक्तिमा हामी अहिले जानुपर्ने अवस्था छ। किनभने हाम्रो प्रथम प्राथमिकता राष्ट्रको जीवनलाई पुनर्स्थापित गर्ने, राष्ट्रको जुन जीवन छ, जुन प्रणाली छ, त्यसलाई फेरि पुनर्जीवित गर्ने हाम्रो प्रथम प्राथमिकता हो। अब हामी धेरै छलफल, धेरै छानबिन, खोजी नीतिमा लाग्यौँ भने विवादहीन व्यक्ति पाउनु त अलिकति असम्भव नै कुरा हो। सर्वसम्मत हुने अवस्था छैन, अधिकतम सहमतिमा हामी जानुपर्ने अवस्था छ र सुशीला कार्कीको सम्बन्धमा केही हदसम्म अलिकति सहमतिको वातावरण बनिरहेको देखिन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने यो जेनजी पुस्ता एआई पुस्ता हो, आर्टिफिसियल इन्टेलिजेन्सको पुस्ता। हामी धेरै कुरा यो आर्टिफिसियलको बुझ्दैनौँ, उनीहरूले बुझिसके र त्यसलाई युज गरिरहेछ उनीहरूले।
ठिक छ। ग्लोबल पोलिटिक्सको बारेमा अहिलेसम्म हाम्रो बुझाइ के थियो सामान्यतया भने यी बच्चाहरू यी युट्युब खेल्छन् होइन, यी फेसबुक सेसबुक चलाउने बच्चाहरू हुन्, यिनलाई धेरै कुरा थाहा छैन। तर यो आन्दोलनले त्यो कुरालाई निरस्त गरिदियो। यिनलाई सब कुरा थाहा छ, हरेक कुरा। त तपाईँ टार्गेट गरिएको ठाउँहरू हेर्नुहोस् न, एउटा पनि गलत ठाउँलाई टार्गेट गरिएको छैन। केही राष्ट्रिय सम्पत्तिमा त्यो उत्पातित तत्त्वहरूले क्षति पुर्याए। अब जेनजीको टार्गेट तपाईँले हेर्ने हो भने क्याटेगोरिकली गनाएकाहरूमाथि मात्रै छ,
उनको आवास वा उनका भौतिक सम्पत्ति,
केवल गनाएकाहरू होइन। त्यो त आक्रोश त थियो नि होइन। अब यो नेपोटिजम त गरेकै हो नि, आफ्ना सन्तानलाई कहाँ पुर्याउने, त्यो याचमा घुमिरहेछ, वाइन सिप गरिरहेछ होइन, लाखौँको घडी लगाइरहेछ, लाखौँको जुत्ता लगाइरहेछ, लाखौँको ब्याग बोकेर हिँडिरहेको छ।
त्यसैको आक्रोश हो।
त्यो त हुने नै थियो। बिचरा यो नयाँ पुस्तालाई कसरी कहिले पासपोर्ट बनाऊ, कहिले यो म्यान पावरको भ्याकेन्सी निस्किन्छ, कहिले विदेश जाउँ, कहिले आफ्नो परिवारलाई खर्च पठाउँ, होइन, त्यसमा बिचरा रोइरहेको पुस्ता, अर्कोतर्फ यी नवाबजादाहरूको ऐस मौज, त्यो त यही गर्ने थियो।
त यस्तो अवस्थामा नि जस्तो जो जेनजी भनिएको छ उनीहरूको त दल छैन, अन्ततोगत्वा भोलि त फेरि चुनावमा जानुपर्छ, अनि पुराना पार्टीहरूको त उनीहरूको संरचना पनि छ। त यो जेनजीको आवश्यकतालाई निरन्तर सम्बोधन गर्ने कुन कुन तागत कसरी त्यो सम्भव हुन्छ
46 सालको परिवर्तनलाई स्मरण गर्नुहोस्। नेपाली कङ्ग्रेस जो 7 सालमै स्थापित भएको थियो होइन, 15 सालको निर्वाचनबाट 2/3 सरकार बनाएको पार्टीको पनि देशभरि सङ्गठन थिएन, गाउँ गाउँमा पार्टीको कार्यकर्ता थिएन। बहुदल घोषणा भएपछि त्यहीका प्रधान पञ्चहरू कङ्ग्रेसी बने। कङ्ग्रेसको तल्लो लेभलमा हेर्ने हो भने त्यही पुराना पञ्चहरू छन्। एमालेको स्थिति त झन् दुःखको थियो, उनको त 5% पनि उपस्थिति थिएन। त्यो गिरिजा बाबुलाई पछि गिरिजा बाबुले रिग्रेट पनि गरे, ठुलो भुल भयो। गिरिजा बाबु मार्फत स्थानीय त्यतिखेरका जुन गाउँ पञ्चायतहरू थिए त्यसलाई भङ्ग गरेर सर्वदलीय सहमत संरचना मार्फत स्थानीय निकाय सञ्चालन गर्ने भनेर एउटा निर्णय गराए क्याबिनेटबाट, र त्यो निर्णयलाई टेकेर गाउँ गाउँमा पार्टीका क्याडर खडा गरे। जसलाई कुनै राजनीतिक लाभ लिने इच्छा थियो कुदेर काठमाडौँ आयो, एमालेको सदस्यता लियो, आफ्नो गाउँको पार्टीको तर्फबाट त्यो सर्वदलीय समितिको सदस्य भइहाल्यो। त्यसरी नै संरचना बनेको थियो नि त कङ्ग्रेस एमालेको। आजको मितिमा यिनीहरूको संरचना विशाल देखिन्छ। माओवादीकै कुरा गर्ने हो भने कहाँ कहाँ थियो त माओवादी? कहीँ मधेसमा त कहीँ छँदै थिएन, तर आज त छ। जेनजीले पनि एउटा रूप लिन्छ,
त? पार्टीको रूप धारण गर्न सक्छ, गर्छ।
गरिहाल्छ, गर्छ। अब उनले यत्रो आन्दोलन गरेर यी स्थापित पार्टीहरूलाई धराशायी गरिसके, उनले पार्टीको रूप लिँदैनन्।
यस्तो अवस्थामा यो अहिले जुन खालको एउटा बडा अप्ठ्यारो अवस्था देखिन्छ, सङ्क्रमणकालीन अवस्था, सेनाको वर्तमानमा भूमिका त एउटा तपाईँले बताउनुभयो, निरन्तर भूमिका चाहिँ कस्तो रहला? उपस्थिति, राज्यमा उपस्थिति र भूमिका।
मलाई के लाग्छ भने सेना अहिले तपाईँको ब्याकबोन हो। हुन त राष्ट्रको पर्मानेन्ट ब्याकबोन सेना हुन्छ, तर अहिले त राज्य शक्तिको स्रोत नै अहिले सेना हो। अहिले जनताको सार्वभौम सत्ता सेना मार्फत मुखरित भइरहेको छ। अर्को निर्वाचन नहुन्जेलसम्म दुईटा कुराको अनिवार्यता छ। पहिलो, जेनजीको वाचडगको भूमिका, जेनजी निरन्तर पहरेदारीमा बसिरहनु पर्यो होइन। अब मन्त्री को बन्ने नबन्ने त्यो तफसिलका कुरा हो। जेनजी एउटा वाचडगको रूपमा निरन्तर पहरेदारीको रूपमा बसिरहनुपर्छ अर्को निर्वाचन नभएसम्म, अर्को जनादेश भएर अर्को नागरिक सरकार गठन नभएसम्म कम्तीमा। दोस्रो, सेनाको भूमिकालाई मिनिमाइज नगरौँ, राष्ट्र नै सिद्धिन सक्छ।
अब सवाल के रह्यो भने यसैसँग जोडिन्छ, जस्तो यो विभिन्न खालका परीक्षण हामी कहाँ भएको छ राजनीति, किनभने 10, 15, 20 वर्ष, 10, 15, 20 वर्षमा परिवर्तन भएको हाम्रो इतिहास छ। 7 साल सम्झनुहोस्, 17 सालमा अर्को परिवर्तनमा गयो, 17 सालपछि 36 सालमा फेरि 19 सालमा संविधान जारी भयो, 36 सालमा जनमत सङ्ग्रहमा गयो, पञ्चायतले 37 सालमा वैधता त पायो, तर 46मा फेरि पञ्चायत चट भयो।
अनि त्यो 46मा आएको परिवर्तन 52 सालमा माओवादीले हतियार उठायो, 62-63मा त्यो समाप्त भयो। अब 62-63ले जुन मान्यता स्थापित, राजनीतिक मान्यता स्थापित गर्यो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, 82मा आइपुग्दा यो कोल्याप्स भयो, अर्थात् 20 वर्षमा यसले थेग्न सकेन। यो निरन्तर परीक्षणको क्रममा छ नेपालको राजनीति। यो कस्तो फेरि अर्को केही परीक्षण हुन लागेको कि यसले स्थायित्व प्राप्त गर्ने कुनै सम्भावना के देख्नुहुन्छ?
अब यो रोगको मुख्य कारण हो जीवरामजी सर्वसत्तावाद। जो कोही सत्तामा आउँछ उसले मेरै सत्ता निरन्तर रहिरहोस् भन्ने सपना देख्न सुरु गर्छ। नेपाली जनता यसको पक्षमा कहिले पनि छैन। तपाईँ राणा शासनमा जाने हो भने त्यही भयो। तपाईँ 15 सालमा आउनुभयो होइन, 7 सालमा क्रान्ति गरेर नेपाली कङ्ग्रेसको प्रवेश भयो, 15 सालमा उसले 2/3 सरकार प्राप्त गरेपछि नेपाली काङ्ग्रेस सर्वसत्तावादमा गयो, अरूको अस्तित्वै गर्न छोड्यो। त्यसपछि निर्दलीय पञ्चायती व्यवस्था आयो, राजतन्त्र राज संस्थाको सर्वसत्तावाद कायम भयो। त्यसपछि तपाईँको दलहरू प्रवेश गरे, कङ्ग्रेस, एमाले, माओवादीको सर्वसत्तावाद कायम भयो। इभन मधेसकै राजनीति तपाईँले हेर्ने हो भने यो सीके राउतको उदय किन भयो अथवा रेशम चौधरीको उदय किन भयो? भएका मधेसी दलका नेताहरूले आफ्नो सर्वसत्तावाद गर्न खोजेको कारणले त मधेसभित्रै विद्रोह भएको हो, होइन र? सीके राउतको विद्रोह किन? त्यहाँ त मधेसी दल त छँदै थिए, तर ती मधेसी दलका नेताहरूले सर्वसत्तावाद गर्न खोजे, आफू मात्रै आजीवन। यो सर्वसत्तावाद हाम्रो राजनीतिको रोग हो। मलाई लाग्छ यसपालि अब यो एआई पुस्ता अब राजनीतिमा प्रवेश गरेको छ, यिनलाई धेरै कुरा थाहा छ, धेरै कुरा ग्लोबल, धेरै कुरा।
भने त स्थायी निकास हो अब यो नेपालको राजनीतिको। यसको अर्थ यो कोर्सबाट स्थायी निकासमा जाँदैछ हाम्रो राजनीति।
अब आशावादी त भइरहनुपर्छ, निराशालाई धेरै बोकिरहनु हुँदैन। म आशावादी व्यक्ति छु, म सधैँ आशामा बस्ने गर्छु।
विश्वमा आएको राजनीतिक परिवर्तन, अलिक पेट्रोटिजम, अलिक राष्ट्रवादको पनि मानिस कुरा गर्छन्, जस्तो डोनाल्ड ट्रम्पको उदय अनि भारतमा भाजपाको उदय, निरन्तरता, त्यसै गरी कैयौँ युरोपियन मुलुकहरूमा त्यो राष्ट्रवाद, स्वसांस्कृतिक राष्ट्रवादको जुन ढङ्गले जागृति, त्यसै गरी सी जिनपिङको त्यो निरन्तरता अनि भ्लादिमिर पुटिनको पनि त्यही ढङ्गले मानिस गर्छन्। कैयौँ युरोपियन राष्ट्र लगायत कैयौँ मुलुकहरूमा त्यस्तो कुरा गर्छन्। त्यसको प्रभाव जस्तो केही समय अघि श्रीलङ्कामा भयो, केही त्यसपछि फेरि बङ्गलादेशमा भयो, त्यसको क्रमशः विश्वमा परेको प्रभाव नेपालमा पनि त्यसको असर, अर्थात् नेपाली जनमा पनि त्यो जागृतिको उपज हो यो जेनजी मुभमेन्ट।
यो एकदम सकारात्मक चिज हो जीवरामजी। राष्ट्रवाद भनेको आफ्नो धार्मिक सांस्कृतिक पहिचानलाई स्थापित गर्ने। राष्ट्रवाद भनेको अरू कसैको विरोध गर्ने वा अरू कसैलाई गाली गर्ने होइन, अरूलाई सँग चाहिँ गएर जुधिने होइन कि होइन। त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ नि होइन, जाई कटक नगर्नु, झिकी कटक गर्नु, होइन, गएर ठोकिने होइन कसैसँग कि।
दिव्य
आफ्नो जुन मूल पहिचान छ त्यही मूल पहिचानलाई समाप्त गर्न खोजेपछि त यो भएको। यो पशुपतिनाथले जुन 2 दिनको ताण्डव गर्नुभएको छ जेनजी मार्फत, महाभारतमा स्वयं श्रीकृष्णले युद्ध लडेनन्, तर अन्तिममा त भीष्म पितामहले भने नि, मैले त देखेँ एउटा मात्रै युद्ध लडिरहेको थियो, अरू त कोही थिएन। अर्जुन मार्फत युद्ध सञ्चालन गरे। यो जेनजी मार्फत आराध्य देव पशुपतिनाथले ताण्डव गरेका हुन्।
एक मात्र कार्यक्रमको ठिक अन्त्यमा राजनीतिमा एउटा लेफ्टिस्ट ट्रेन्ड हुन्छ, अर्को राइटिस्ट ट्रेन्ड। 62-63 पछि निरन्तर लेफ्टिस्ट ट्रेन्ड अर्थात् उनीहरूको वर्चस्व रह्यो। यो जेनजीको मुभमेन्ट चाहिँ राइटिस्ट ट्रेन्ड हो कि लेफ्टिस्ट हो कि वा मध्यमार्ग के हो यो?
यो एउटा त म अलि संशोधन होस् भन्ने मेरो निवेदन रहनेछ। लेफ्टिस्ट ट्रेन्ड थिएन, लेफ्टको नाम देखाएर त्यो धनाढ्य हुने ट्रेन्ड थियो, त्यसलाई लेफ्टिस्ट ट्रेन्ड नभनौँ। लेफ्टिस्ट ट्रेन्ड भएको भए चाइना जस्तो नेपाल पनि डेभलप भइसक्ने थियो।
लेफ्टिस्ट ट्रेन्ड भनेको त्यो यो होइन। चाइनाले पनि प्रयास गरेको थियो तर नसकेर छोडेर गयो यहाँबाट, त्यो हुँदै होइन। अहिलेको यो जेनजीले ल्याएको ट्रेन्ड भनेको आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो मर्यादा, त्यसको पुनर्स्थापना गर्नको लागि प्रयास हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेश झा, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।